78को राख्नु भएको भाउजू यो?
हजुर।
हुन्छ।
खोर्सानी थिएछ, मैले देखिनँ र यहीँ पाकेँ।
पर्क मिट छ है साथीहरू हाम्रो चाहिँ यहाँ।
उयो फुट्टो हुँदैन
सो हामी लाग्यौँ खानामा। लु बस तिमी पनि।
भान्से बस्ने।
नमस्ते, गुड मर्निङ भन्न चाहन्छु मेरा सम्पूर्ण साथीहरूलाई। Welcome to my YouTube channel Village Life Marigold Labung. हजुरहरूको स्क्रिनमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। कस्तो हुनुहुन्छ? सायद मलाई लाग्छ आरामै हुनुहुन्छ। जीवनले तपाईँहरूलाई सही बाटोमा डोर्याउँदैछ। यही अपेक्षाका साथ, यही आशाका साथ म भिडियोलाई अगाडि बढाउन चाहन्छु। प्रिय दर्शकवृन्द, अहिले बिहानीको समय छ। मौसम निकै मजाले खुलेको छ। हिजोबाट अलिकति मौसम खुलेको छ। बेलुका चाहिँ रातैभरि पानी आयो होइन, अनि दिउँसो दिउँसो चाहिँ खुल्न थालेको छ। यो भनेको कृषकको लागि सबैभन्दा राम्रो समय। राति पानी आउनु, आनन्दले सुत्न पाइन्छ क्या, मजाले आराम गर्न पाइन्छ। अनि दिउँसो चाहिँ यसरी घाम लागिदियो भनेदेखि काम गर्न पनि सजिलो, आनन्द हुन्छ, रमाइलो हुन्छ। त्यस कारणले गर्दा यो रमाइलो क्षणलाई, यो रमाइलो पललाई, काम गर्दै गरेको दृश्यहरूलाई तपाईँहरूलाई सेयर गर्नको निमित्त चाहिँ म क्यामेरा लिएर अगाडि उपस्थित भइसकेको छु। घाम बिस्तारै उदाउँदैछ, निकै माथि पुगिसकेको छु, उदाउँदैछ भन्दा पनि, किनकि अहिले समयले 7 बजेको सङ्केत दिइसकेको छ। बिहानीको 7 बजेको छ। हामी चाहिँ काममा लागिसकेको छौँ। दिपा यहाँभित्र हाम्रो यहाँ सानो एउटा भान्साघर छ नि त, जहाँनिर चाहिँ हामी सधैँ खोलेहरू पकाउँछौँ अनि कुनै बेला खाना सब्जी पनि गर्छौँ। त्यहाँनिर चाहिँ उसले आगो बाल्दैछ, फुक्दैछ। अब हामी खोले पकाउनबाट सुरु गर्छौँ आजको भ्लगलाई। प्रिय दर्शकवृन्द, भिडियो अन्तसम्म हेरिदिनु होला। तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। मलाई लाग्छ एउटा पोजिटिभ भाइब्स लिएर तपाईँहरू बिहान सबेरै उठेर कसै कसैले चियाको चुस्की लिँदै हुनुहुन्छ होला, कोही कफीको चुस्की लिँदै हुनुहुन्छ होला, तर मेरो एउटा अनुरोध छ, बिहानै उठेर चिया होइन पानी पिउनुपर्छ। र पानी पिउने सन्दर्भलाई पनि मैले पटक पटक भन्ने गरेको छु। सायद योभन्दा अगाडि म चाहिँ कुरालाई दोहोऱ्याइरहन्छु, किनकि कुनै कुनै कुराहरू इम्पोर्टेन्ट हुन्छ र म कुरालाई दोहोऱ्याउँछु होइन। पानी चाहिँ शरीरलाई चाहिने कुरा हो, तर मान्छेले भन्ने गर्छ नि, पानी दिनमा 5 लिटर खानुपर्छ, पिउनुपर्छ, 6 लिटर पिउनुपर्छ भन्छ, त अत्यन्त गलत कुरा रहेछ। पानी पिउँदाखेरि आफ्नो उमेर अनुसारको पानी पिउनु पर्दो रहेछ। आफू जति वर्ष पुगिएको छ त्यसलाई 15ले भाग गर्ने, अनि जति एन्सर आउँछ त्यति नै पानी पिउनु पर्दो रहेछ। फर इक्जाम्पल, 15 वर्षको मान्छेलाई कति पानी पिउने त भन्दा 15लाई 15ले भाग गर्ने, एन्सर 1 आउँछ। भनेको 15 वर्षसम्मको मान्छेले 1 लिटर मात्र पानी पिउनु पर्दो रहेछ होइन। त्यस्तै गरेर 45 वर्ष पुगेको मान्छेले कति पानी पिउने भन्दा 15ले भाग गर्नुहोस्, 15 3 45, 15 3 जा 45 होइन, 3 लिटर पानी पिउनु पर्दो रहेछ। त्यस कारणले गर्दा पानी चाहिँ आफ्नो उमेर अनुसार मात्रै पिउनु पर्दो रहेछ। प्रिय साथीहरू, बिहान पानीबाट सुरु गर्नुहोला ताकि तपाईँको जीवनमा कुनै पनि प्रकारको रोगले आक्रमण गर्न नसकोस्। अहिलेलाई भने म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तसम्म हेरिदिनुहोस् है त। एकदम रमाइलो छ मौसम, यो सुमधुर मौसम, यो एकदमै सुन्दर माहौललाई म तपाईँहरूको स्क्रिनमा सेयर गर्दैछु। सर्प क्या सर्प, बुई पुच्छर मात्रै छ अहिले यहाँ देखाएको, हेर्नु त ल है। बर्खा लागेपछि कति प्रकारका सर्पहरू देखिन्छ क्या। माथि चिया टिप्दै हुनुहुन्छ क्या, पुरा भाउजूहरूको आवाज यहाँ सुनिरहेको छु मैले। यहाँ माथि नि साथीहरू, जुन माथि देख्दै हुनुहुन्छ अन्तुराणा, त्यस्तै यहाँनिर चियाबारी देख्दै हुनुहुन्छ हाम्रो, यहाँ चाहिँ दाईको चियाबारी हो। त्यहाँनिर चाहिँ बिहानैदेखि चिया टिपाइ सुरु हुँदैछ क्या ऊ यहाँ माथि। अनि त्यहाँ बोल्नु भएको भाउजूहरू बोल्नु भएको यहाँ सुनिरहेको छु मैले। रमाइलो हुन्छ क्या एक खालको चिया टिपाइ पनि, साथी सङ्गीहरूसँग चाहिँ टोकरी बोकेर होइन चिया टिप्दाखेरि दुःख सुख कुरा गर्दै, दुःख सुख चाहिँ होइन दुःख भुल्ने चाहिँ अवसर दिन्छ यो चिया टिपाइ सँगै सङ्गीहरूसँग काम गर्दाखेरि। त्यस कारणले उहाँहरू चाहिँ माथि हल्ला गर्दै हुनुहुन्छ क्या। अब हामी चाहिँ पर त्यो नफलेको थारा मकैहरू झिकेर ल्याउँछौँ अनि त्यसलाई काटेर खोले बनाउँछौँ साथीहरू। अब त्यो नफल्ने मकैहरू किन राख्ने होइन, त्यही भएर त्यसको लागि जाँदैछौँ। त्यो खोले बनाउँछौँ, केराको दाम्चा त्यो फिटेर त्यस पछाडि मात्रै हामी घाँसतिर जान्छौँ। घाँस काट्नु बिहान त सजिलो हुन्छ, हामी नेपियर त काट्छौँ नि है, नेपियर काट्छौँ।
एकैछिनमा नेपियर मात्रै, अरू भुइँघाँस पनि छ आज।
ए आज त भुइँघाँस पनि बिहान हिजै काटेको छ। आहा कति आनन्द। रुपी कराउँदैछ ऊ माथि, लु जाउँ होइन ऊ माथि मलाताको बोटमा,
देख्नुभयो? मैले देखेँ।
मलाताको बोटमा कराउने रुपी, जुरेलीको टिकुली ट्याक, कति मजा आउँछ बिहानै सुन्नका लागि। हामी सधैँ आउने बाटो त्यहाँ माथि सिउरीतिर ए होस् तर अहिले
छ नि त।
अब हामी यहाँ मकै झिक्छौँ साथीहरू। यहाँ छ नि हाम्रो मकै बारी। रुपी कराएको कति हो कति।
अहिले
यहाँ भित्रभित्रबाट म मकै झिक्छु नि साथीहरू, थारा मकै।
हल्ला नगर,
यहाँको मैले कति झिकेँ होइन, यहाँ पुरा खाली भइसकेको छ। सिमी पनि खै त हौ खानु,
खाएको हिजो अस्ति कहिले मन पर्दैन।
भान्सेले सिमी मन पराउँदैन साथीहरू, मलाई चाहिँ मनपर्छ। त्यो भएर हेडकुकलाई जे मनपर्छ त्यही मात्रै पकाउँदो रहेछ नि त। अब म यहाँभित्र छिर्छु है साथीहरू।
अब काँक्रा खाने बेला पनि भएको छ हौ।
काँक्रा अब भयो। तिमी बिना मेरो जीवन। यता चाहिँ केले गर्दा भन त यो सिमीले
अम्बक ए
खत्तम गर्यो नि। ल है साथीहरू, म झिक्दैछु है मकै, मकै झिक्दैछु म, जाँदै पो त अब यी
यत्रो गरेर हुर्कायो अन्त काट पुग्छ, दाम्चा छ नि।
यतिले पुग्छ होला है अहिलेलाई। लु अम्बकले पुरा फुलेको छ, पोहोरको जति चाहिँ फल्दैन है योपालि।
अहिले एकछिनमा आउँछु ल साथीहरू, साथीहरू हल्ला नगरी बस्छ ल।
तिमीहरूसँग अहिले भेट हुन्छ है हाम्रो केटा हो, हल्ला नगरी बस्ने।
आगो पो भुरभुरिँदैछ त हौ, हाम्रोमा बाख्रा आगो चेक गरिदिएको नि त।
मिठो पनि हुन्छ नि त यसमा, नाइट्रोजन मजाको धेरै हुन्छ क्या यसमा। वस्तुलाई पनि नाइट्रोजन चाहिन्छ र केरा चाहिँ अनिवार्य हामी समावेश गर्छौँ।
अब भदौसम्म त्यहाँदेखि फेरि असोजदेखि त हामी के दिन्छौँ हौ, लगाइहाल्छु नि न्याप्प।
एकछिन अलिक काट्छु, मिक्स गर्दै लगाइदिउँ। यो चाहिँ मकै
मसिनो काट्ने मकै त कस्तो खानु उयो गर्छ पो त,
झन् मिठो होइन र मकै
के ठुल्ठुलो खानु अप्ठ्यारो हुँदो रहेछ नि त।
यस्तै।
हुन्छ खोले त मजाले। घाम लागेको पो लाग्यो।
यो त के भयो, हुर्किन्छ त?
बिरुवालाई
ए
बिरुवामा
तलबाट हल्ला सुनेर आएको नि त म। 78को राख्नु भएको भाउजू यो?
हजुर।
अर्कालाई बिहानै गलत नठहर है म पो उँभो जानु अरे।
होइन
ओछ्याइन्जेल भयो।
ल यहाँ चाहिँ चिया टिपाइ हुँदैछ साथीहरू, हाम्रो भाउजूहरू चिया टिप्नु हुँदैछ। तलबाट चाहिँ उहाँहरू बोलेको सुनेर यता आएको नि। यहाँ माथि छु म चाहिँ हाम्रो दाजुहरूको चियाबारीमा। खै त कर्णे दाजु आउनु भएन?
हेलो, भनेको छैन है। कहाँ फुटको? अन्त बिघा त हुनुपर्छ त अन्त माथि त्यो दिलिपको उयसको। ल ल अहिले भन।
रोजमा पोसाएन होला नि त।
भोलि चाहिँ क्या अरे?
कसरी केजी बिघा भाउजू अहिले? 12 हो।
खै योपालि बाह्रै हो कि खै?
चियाको भाउ त बढ्यो भन्दैछ।
रोज चाहिँ कति दिनु?
400।
ए
रोज 400 छ कि रोजमा हो भने मात्रै पोसाउँछ नि त हामीलाई।
दामी आयो।
अब बिघामा गएपछि 12 किलो टिप्यो भने दिनभरिमा 12 किलो टिप्यो भने पनि त्यति नै हो।
त्यही त।
रोजमा टिप्यो भने त आफ्नो 400 बस्छ नि, अनि झर्छ म चाहिँ अस्ति लाग्यो फाल्टो ठाउँमा चाहिँ।
चिया त रोज कहिले पनि बस्दैन नि, केही मन राख्ने मात्रै हो।
यसो मन रखानीको लागि
18 किलो 21 किलो।
हामी फेरि अब रेगुलर नजानुलाई त्यो
दबाई सबाई छैन हो।
अन्त
एउटा
ल साथीहरू, म चाहिँ यहाँनिर भाउजूहरूको आवाज तल घरबाट सुनेँ क्या, रमाइलो हुनुहुन्छ नि त सबैजना। अनि कराएको सुनेँ क्या, कराएको होइन गफ गरेको। अनि यहाँनिर आएर उहाँहरूको चाहिँ भिडियो लिन्छु, पक्का पनि राम्रो दृश्य आउँछ यहाँबाट चाहिँ भनेर यहाँ माथि पुगेर आएको क्या। साँच्चै राम्रो पनि आयो, कस्तो मजाको सिन आयो क्या। यो एउटा रिमेम्बरको लागि मैले भने त हामी सबै अस्थायी रूपमा छौँ, भोलि रहौँला नरहौँला, को कुन बेला कुन परिस्थितिमा पुग्ने हो थाहा छैन। तर यो मेसिन जसले निर्माण गर्नुभयो भिडियो क्यामेरा, सल्युट गर्छु म, किनकि हाम्रो मेमोरीलाई कैद गरिदिन्छ क्या यसले चाहिँ। अब म ओह्रालो झर्दैछु, म घर आइपुगेँ साथीहरू।
आँखामै घाम परेर हेर्नु।
बाख्राको गोठ धन्दा सुरु भयो साथीहरू बिहानको। हिजो चाहिँ हामीले अलिअलि भुइँघाँसहरू पनि लगाइदिएको थियौँ, के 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 यहाँ बिहिबारीको है फाँडेर खाएछ।
खाएछ त नि।
दिपाले चाहिँ सफा गर्दैछ, यो पनि छास्नु पर्ने, यसले छल्यो
छैन। हाम्रो यहाँ मदन सर चाहिँ खोर सफा गर्नु हुँदैछ है साथीहरू। बाख्रालाई दुध खुवाउँदै, खोले धेर खाएर, खोले कति खान्छ नि त।
किन गिल्लो यिनीहरूले हग्छ हौ, हेर नि यहीँ।
बाख्राले दुध चाहिँ नमजाले खाँदैन। अर्काको आमा त नि, अर्काको।
यसको आमा त उता छ, हुन्छ अब।
अर्काको आमाको दुध सानो खाँदै छैन है साथीहरू।
गल्यो हौ, कस्तो गर्ने,
हामी चाहिँ गोठको धन्दा सकेर पनि बारीमा आइपुगेको छौँ है साथीहरू। यहाँ नर्कट सिक्कल अहिले खोला लानुपर्छ।
कुदाउने बेला भएछ हौ। ए आज खोला पो जानुपर्छ भाइ।
नर्कट काट्नु हुँदैछ। मदन सरले आज छुट्टी हो नि त।
चियाको बोटैमा हुन्छ हौ, रेडी यति भयो है।
दुई अँगालो सबैले त पुग्छ।
कम्ती कम्ती बोक्नु ल, दुई खेप होइन तिन खेपमा उठाउ न, कम्ती कम्ती ल।
सबैले त्यसै भन्छ। घरलाई त्यसै भन्छ। म त लगाइदिनु।
लाई उँधो उँधो झारिदेऊ त्यसलाई, अझै छ एउटा।
अस्तितिर कत्रो कत्रो हुन्छ, धोतै त जाँदो रहेछ नि।
कति चाहिँ खाइसक्यो त हौ, इसुसको बोट पनि छक्क परिसक्यो होला।
मैले टिपेको देखेको त्यो उसकोमा राखिदिएको पनि हुन्छ। कति तार बोलाए, कस्तो खान्छौ आएर बनाऊ।
रस चाहिन्छ नानीलाई, रस
भन्नु भएन त्यस्तो। छैन बाक्सा।
सेलिएन सब्जी हुन्छ।
सेन्डे होला नि। खोर्सानी थिएछ, मैले देखिनँ र यहीँ पाकेँ।
पर्क मिट छ है साथीहरू हाम्रो चाहिँ यहाँ। सो गाइस हामी चाहिँ अब खानामा लाग्यौँ, बिहानभरिको ड्युटी पुरा भयो। के तताइदिएको त्यहाँ?
आलु
नानीलाई आलु तताइदिएको अरे। हामी चाहिँ पर्क खाँदैछौँ साथीहरू।
मैले
छोरीले चाहिँ ब्रोइलरको मासु, हामी चाहिँ पर्क यहाँ रस लगायो।
सक्यो होला हौ।
यहाँ छ क्या फ्याट, यसको बोसो हड्डी पनि रहेछ।
न्युट्रेलाको उयोहरू फुट्छ होइन, त्यो चिसो
सो हामी लाग्यौँ खानामा। लु बस तिमी पनि।
भान्से बसे एक
खोर्सानी यही आयो भने
खोर्सानी थिएछ कि मैले त्यहीसँग देखिनँ नि त। पिरो छैन, पिरो भयो।
ठिकै छ,
खम्ला छोरी
मिठो छ मासु।
ग्रहण आउने रे।
आउँदैन।
आज कराटे छैन नानी? नानीको चाहिँ ब्रोइलरको मासु, आलु, अब चाहिँ फ्राइड छ है आज साथीहरू। न्युटेला र मासु। नानी खोर्सानी खाने?
छ एउटा देऊ त, डल्ले खान्छ त्यो होइन, अर्को छ, त्यो अलिक बिग्रेको छ। म त एउटा टोकेँ मासुसँग खोर्सानी,
यिनीहरू छ नि, यो पनि हिँडेकै रहेछ।
त्यो चाहिँ काट न उहिले छुरीले
कसरी खान्छ?
फेरि। सो गाइज, खाना पनि खाइसक्यौँ, बिहानको ड्युटी पनि पुरा गऱ्यौँ। अब चाहिँ बिदा माग्ने बेला भएको छ। हजुरहरूको स्क्रिनमा मैले अब हात हल्लाउने बेला आएको छ। आज बिहानै काम सबै सकेर चाहिँ अहिले लगभग टाइम पनि निकै गइसक्यो, किनकि खानासाना खाएर अरू सबै काम सकेर चाहिँ मैले स्नान पनि गरिसकेँ। अब दिपाको पालो नुहाउने, छोरीको पालो छ, छोरीले चाहिँ कपडाहरू सबै धोइसक्यो होला। र अब आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिडियो हेरेर अन्तसम्ममा भिडियो हेरेर चाहिँ हामीलाई यहाँ चिसो होला है, कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो पोखरी पनि सफा गरियो नि त, यो पुरा पानी यहाँनिर आधा मात्रै देखिँदैछ नि होइन साथीहरू, आधा मात्रै देखिँदैछ।
यहाँनिर
यो पोखरी पनि सफा गरियो, पानी गइरहेको छ।
पानी गइरहेको छ।
अब सधैँ चाहिँ हामीले आज पस्केको सामग्री कस्तो लाग्यो भनिदिनु होला। भुल त पक्कै पनि हुन्छ मान्छेबाट होइन, हामीले गरेको गल्तीहरू कतै छ भने औँलाइदिनु होला, किनकि भुल सबैले औँलाइदिनुपर्छ र आफ्नो आफन्तले मात्रै हो क्या गल्ती छ भनेर भनिदिने चाहिँ। अनि यदि हजुरहरूले हामीलाई आफ्नो सम्झिनु भएको छ भने चाहिँ तपाईँहरूले यसो गर्दा चाहिँ राम्रो हुन्थ्यो भनेर चाहिँ तपाईँहरूले हामीलाई सुझाव दिनु होला। पहिलो कुरा त यो भिडियो बनाउने क्रममा हामी जुन सामग्रीहरू पस्कन्छौँ अत्यन्तै हतारमा हुन्छौँ हामी। यो मेरो ड्युटीकै कारणले गर्दाखेरि हामी परिवार पनि सानो छौँ, काम धेरै छ होइन, अनि अब स्कुल जानुपर्ने हुन्छ, त्यो भएर पनि छोटो छोटो टाइममा चाहिँ हामीले भिडियो तयार गर्नुपर्ने हुन्छ। पानी हल्का छिटाउनु थाल्यो। अब आज चाहिँ मौसम अलिकति राम्रो छ, यो पानी नपर्ला पनि। अब तपाईँहरूतिर पानी पर्दै होला सायद, बर्खाको याम छ, जोगिएर बस्नु होला, मैले पटक पटक भनेको छु होइन। अब आजको भिडियो चाहिँ कस्तो लाग्यो मैले अघि पनि भनेको छु, कमेन्ट गरिदिनु होला। र यदि कोही नयाँ हुनुहुन्छ भिलेज लाइफ मेरिगोल्ड लाबुङलाई निहाल्ने कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीलाई चाहिँ साथ सहयोग सपोर्ट गरिदिनु होला होइन।
सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।
सब्सक्राइबर साथीहरूले चाहिँ भिडियो पनि हेरिदिनु होला कन्टिन्यू भन्न चाहन्छु। अनि अहिले अहिले आएर चाहिँ हामीलाई अलिक माया गर्नु थालेको छ क्या सबैजनाले, सब्सक्राइबर बिस्तारै बिस्तारै इन्क्रिज हुँदैछ, ग्रोथ हुँदैछ, खुसी लागेको छ हामीलाई। र यो माया स्नेह सदा रहिरहोस् भन्दै अब आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। तपाईँहरूको दिनरात शुभ रहोस्। अहिलेलाई भने bye bye.
Bye Bye.